नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज। बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 106 वर्ग किलोमिटर। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 3555 वर्ग किलोमिटर। दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? मकालु बरुङ राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? कञ्चनपुर। सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2030 सालमा। कोशीटप्पु वन्यजन्तु आरक्षको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2032 सालमा। कोशीटप्पु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्दछ? सुनसरी। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? 7629 वर्ग किलोमिटर। कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। चितवनको 20 हजारी ताल नेपालको सिमसार क्षेत्र अन्तर्गत कहिले घोषणा भएको हो? सन् 2003मा। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा कहिले स्थापना गरियो? विक्रम सम्वत 2072 सालमा। नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो ताल समुद्री सतहदेखि कति मिटरको उचाइमा अवस्थित छ? 4919 मिटर। तिलिचो ताल कुन जिल्लामा पर्दछ? मनाङ। नेपालको सबैभन्दा गहिरो ताल कुन हो? फोक्सुन्डो ताल। फोक्सुन्डो ताल कुन जिल्लामा पर्दछ? डोल्पा जिल्लामा। रारा ताल कुन जिल्लामा पर्दछ? मुगु। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल। रारा ताललाई अर्को कुन नामले चिनिन्छ? महेन्द्र ताल। छोरहोल्पा ताल कुन कुन जिल्लामा पर्दछ? दोलखा। फेवा ताल कहाँ पर्दछ? कास्की पोखरामा। कुन तालमा माछापुच्छ्रेको मनमोहक छाया पनि देख्न सकिन्छ? फेवा तालमा। रानी पोखरी कसले निर्माण गरेका हुन्? प्रताप मल्ल। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? कैलाली। गोसाइकुण्ड कुन जिल्लामा पर्दछ? रसुवा। बेगनास ताल कहाँ पर्दछ? कास्की। रूपा ताल कुन जिल्लामा पर्दछ? कास्की। सुके ताल कुन जिल्लामा पर्दछ? पाल्पा। त्यसैगरी गिरिदह जुम्ला जिल्लामा पर्दछ। जोगीदह उदयपुर। छायानाथ दह मुगु जिल्ला। रुक्मणी दह रुकुम। कटवाल दह काठमाडौँ। सरस्वती कुण्ड रसुवामा पर्दछ। ज्ञानकुण्ड धनुषा। दुधकुण्ड सोलुखुम्बुमा भने दामोदर कुण्ड मुस्ताङ, शान्ति कुण्ड कास्की र पापकुण्ड भनेको मुगु जिल्लामा पर्दछ। त्यसैगरी गोसाईकुण्ड रसुवामा पर्दछ। सप्तकोशीको ठुलो सहायक नदी कुन हो भनेको छ, यो चाहिँ अरुण नदी हो। अनि सप्तकोशीको सानो सहायक नदी भनेको लिखु हो। अनि सप्तगण्डकीको सानो सहायक नदी त्रिशुली। सप्तकोशीको सानो सहायक नदी लिखु र सहायक नदी त्रिशुली भनेको चाहिँ एउटा चाहिँ बहावको आधारमा होइन, एउटा चाहिँ अर्को उसको आधारमा हो, यो चाहिँ दुईटा छ होइन। सप्तगण्डकीको ठुलो सहायक नदी कुन हो भनेको छ, यो चाहिँ कालीगण्डकी। कर्णाली नदीको ठुलो सहायक नदी हुम्ला कर्णाली। कर्णाली नदीको सानो सहायक नदी तिला। सुनकोशी नदीको उद्गम स्थल कुन हो भनेको छ, यो चाहिँ तिब्बत हो। कन्काई नदीको उद्गम स्थल कुन हो? यो चाहिँ महाभारत पर्वत। ठुलोबेरी नदीको उद्गम स्थल कुन हो? मुकुट हिमाल। र दुधकोशी नदीको उद्गम स्थल कुन हो भनेको छ, यो चाहिँ दुधकुण्ड हो। इन्द्रावती नदीको संस्कृत नाम के हो भनेको छ, यो सत्यावहिनी। अनि मादी नदीको संस्कृत नाम माण्डवी रहेको छ। कालीगण्डकी नदीको संस्कृत नाम भनेको कृष्ण गण्डकी, बुढी गण्डकीको चाहिँ यशोधरा र बबई नदीको संस्कृत नाम चाहिँ सरयू हो। ककुमती नदीको संस्कृत नाम कर्मनाशा, दुधकोशीको चाहिँ भद्रावती र राप्ती नदीको अचिरावती हो होइन। त्यसपछि महाकाली नदीको चाहिँ संस्कृत नाम शारदा रहेछ र कोशीको चाहिँ दामोदर भने दहीका लागि प्रसिद्ध ठाउँ भनेर भक्तपुरलाई चिनिन्छ है त। त्यसै गरी छालाका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, यो चाहिँ दैलेख जिल्ला हो। त्यसपछि कफीका लागि प्रसिद्ध ठाउँ कुन हो? यो चाहिँ गुल्मी हो। चियाका लागि प्रसिद्ध ठाउँ कुन हो? यो चाहिँ इलाम झापा। हुक्काको नलीका लागि प्रसिद्ध ठाउँ भनेको बागलुङ डोटी। मुलाका लागि प्रसिद्ध ठाउँ चितलाङ हो।
त्यसपछि कालो टोपीका लागि भक्तपुर, करुवाका लागि पाल्पा, खुकुरीका लागि भोजपुर र खुवाका लागि प्रसिद्ध ठाउँ भनेको ठेचे हो, ठेचो भन्ने ठाउँ रहेछ। चिउराका लागि प्रसिद्ध ठाउँ टिकनी बोडे, काठको ठेकीका लागि प्रसिद्ध ठाउँ मकवानपुर। त्यसै गरी अर्को छ बाराकुने ताल कुन जिल्लामा पर्दछ भनेको छ, यो चाहिँ दाङमा। खप्तर ताल चाहिँ डोटीमा, बराह ताल पनि डोटीमै, अनि जगदुल्ला ताल जुम्ला जिल्लामा, खरी बराह ताल पर्वतमा, रुद्र ताल बागलुङमा, बन्जारी ताल पर्सामा, स्यार्पु ताल जाजरकोटमा, बुलबुले ताल चाहिँ सुर्खेत जिल्लामा, भाले बास्ने ताल म्याग्दी जिल्लामा, मजुरा ताल चितवन जिल्लामा, चितवनमा। त्यसपछि मर्स्याङ्दी नदीको उद्गम स्थल दामोदर हिमाल हो। महाकाली नदीको अपी हिमाल, सेती नदीको चाहिँ सैफाल हिमाल हो है उद्गम स्थल। कालीगण्डकीको मुस्ताङको लेक, जोमसोमको चाहिँ कालीगण्डकी के अरे जोमसोम कुन नदीको किनारामा अवस्थित छ भनेको रहेछ, यो चाहिँ कालीगण्डकी। बुटवल कुन नदीको किनारामा अवस्थित छ, यो चाहिँ तिनाहु नदी। कुन नदीको किनारामा अवस्थित छ? मोहना, के हो स्पष्ट भएन। बराह क्षेत्र कुन नदीको किनारामा अवस्थित छ, यो चाहिँ कोशी। अरुण नदीको संस्कृत नाम महाप्रवाह, मर्स्याङ्दी नदीको संस्कृत नाम शीतप्रवाह, अनि त्यसपछि लिखु नदीको संस्कृत नाम चाहिँ हिमगङ्गा। स्याउका लागि प्रसिद्ध ठाउँ भनेको जुम्ला र हुम्ला हो। अनि उखुका लागि प्रसिद्ध ठाउँ धुनीबेसी, तेल बालीका लागि खोकना, शालिग्रामका लागि प्रसिद्ध ठाउँ भनेको कालीगण्डकी हो। हुक्काका लागि प्रसिद्ध पाल्पा, चामलका लागि प्रसिद्ध ठाउँ भनेको सिङ्करबेसी, अम्बाका लागि प्रसिद्ध ठाउँ धुनीबेसी, नास्पातीका लागि प्रसिद्ध ठाउँ भनेको फर्पिङ, माछाका लागि प्रसिद्ध ठाउँ यो बाह्रबिसे र अम्खोराका लागि प्रसिद्ध ठाउँ भनेको पाल्पा हो। तोरीका लागि प्रसिद्ध ठाउँ भनेको चितवन हो। त्यसै गरी ढाडी पाखीका लागि प्रसिद्ध ओखलढुङ्गा, सुन्तलाका लागि पोखरा र धनकुटा, ताप्केका लागि चाहिँ वीरगञ्ज र सानो दुधालु गाईका लागि अछाम जिल्ला प्रसिद्ध छ। कपासका लागि बाँके बर्दिया, तरकारीका लागि चाहिँ ठिमी, चाकुका लागि टोखा, अदुवाका लागि प्रसिद्ध ठाउँ मालनेटा, यो चाहिँ सल्यानमा छ। अलैँचीका लागि प्रसिद्ध ठाउँ भनेको इलाम पाँचथर। फलामका खानीका लागि के अरे फलाम खानी नेपालमा कहाँ रहेको छ भनेको रहेछ, यो चाहिँ फुलचोकी, ठोसे, कुलेखानी, भैँसे र फर्पिङमा छ। सुनखानी नेपालमा कहाँ छ भनेको रहेछ, यो चाहिँ बागलुङ र कालीगण्डकी सुनकोसीमा छ। नुनखानी नेपालमा कहाँ छ भनेको चाहिँ यो चाहिँ मुस्ताङको थाकखोलामा। म्याग्नासाइट खानी नेपालमा कहाँ पर्छ भनेको चाहिँ यो उदयपुर र कम्फुघाटमा। टिङ्कर भन्ज्याङ चाहिँ दार्चुला जिल्लामा पर्छ। अनि खाङ्लो भन्ज्याङ चाहिँ ताप्लेजुङमा, नाम्जा भन्ज्याङ मुगु जिल्लामा भने भाटभटेनी भन्ज्याङ भनेको सङ्खुवासभामा पर्ने रहेछ। याला भन्ज्याङ डोल्पामा, लाप्चे भन्ज्याङ हुम्लामा र लोलुङ भन्ज्याङ चाहिँ हुम्लामै, काङकुङ भन्ज्याङ डोल्पा, ह्यातुङ झरना चाहिँ तेह्रथुम जिल्लामा पर्छ। त्यसै गरी अर्को प्रश्न छ, पोकली झरना कुन जिल्लामा पर्छ भनेको चाहिँ यो चाहिँ ओखलढुङ्गामा। इलाम डाँडा झरना कुन जिल्लामा पर्छ, यो चाहिँ ताप्लेजुङमा होइन। दिप्लुङ झरना खोटाङमा, गुम्छाथाल झरना सिन्धुपाल्चोकमा, टोट्केको झरना भनेको चाहिँ इलाममा, तिलखुवा झरना अर्घाखाँचीमा। नेपालको कुन क्षेत्रफल कति रहेको छ भनेर चाहिँ कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो होइन। नेपालको पूर्व पश्चिमको लम्बाइ 550 माइलमा। नेपालको उत्तर दक्षिणको औसत चौडाइ भनेको 193 किलोमिटर हो। नेपालले विश्वको कति क्षेत्रफल ओगटेको छ? 0.03% भने नेपालले एसियाको 0.3% ओगटेको छ। त्यसपछि अर्को प्रश्न छ, नेपाल भारतभन्दा कति गुणा सानो छ भने यो चाहिँ 22 गुणा सानो छ भने चीनभन्दा 65 गुणा सानो छ। हिमाली प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ भनेको चाहिँ 15%, पहाडी प्रदेशले 68% भने तराईले 17%। भित्री मधेसले नेपालको कुल क्षेत्रफलको 8.5% ओगटेको छ है। सगरमाथाको उचाइ 8848.86 छ। कञ्चनजङ्घा हिमालको 8586, लोत्सेको 8516 मिटर भने मकालु हिमालको 8463 अनि चोयो हिमालको 8201, धौलागिरीको 8167, मनास्लु 8163, अन्नपूर्ण हिमालको 8091 र नेप्सेको चाहिँ 7855, सगरमाथा हिमाल कुन जिल्लामा पर्छ भनेको चाहिँ सोलुखुम्बुमा, कञ्चनजङ्घा ताप्लेजुङमा पर्छ, लोत्से सोलुखुम्बुमा, मकालु हिमाल सङ्खुवासभामा, चोयो हिमाल सोलुखुम्बुमा भने धौलागिरी हिमाल म्याग्दी जिल्लामा पर्दछ।